नमस्कार। कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली तथा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच विविध विषयमा सहमति भएसँगै 12 बुँदे संयुक्त वक्तव्य जारी भएको छ। सबै बुँदामा नजाउँ, मूलभूत तीन विषयमा जाउँ। एक, रक्सोल काठमाडौँ रेल लिङ्क लगायत जनकपुर जयनगर र जोगबनी विराटनगर रेलमार्ग। दुई, कृषि क्षेत्रमा साझेदारी र तीन, जलमार्ग अर्थात् पारवाहनमा समुद्रसम्म नेपालको पहुँच। यहाँ बुँदा बुँदा भित्र छिरेर त्यसको समालोचना गर्न खोजिएको छैन, तर हरेक पटक प्रधानमन्त्रीहरू जाँदै सहमतिहरू गर्दै गर्दा केही सहमति सम्झौताहरूको चिरफार त गर्नै पर्छ। पुराना कुरा नसच्याए वा पुनरावलोकन गरी तिनलाई अद्यावधिक अपडेट नगरेसम्म नयाँ कुरा पत्याइन्न। यो भारतको विरोध होइन, नेपालको माया हो। सर्वप्रथम भारत मित्र राष्ट्र बन्नका लागि 1950 को सन्धि सच्याउनु परेन। एक सन्धि असमान छ, त्यसमाथि हाम्रो देशको चाहिँ प्रधानमन्त्रीको हस्ताक्षर, भारतको चाहिँ राजदूतको हस्ताक्षर मिल्यो त? ठाडै हेपिएको कुरा बोल्दा सम्बन्धै बिग्रिने डर पालेका बोक्रे राष्ट्रवादीहरूलाई जति डर लागे पनि मित्रता बराबरीमा हुन्छ। एक मित्र अर्को मित्रभन्दा धनी हुन सक्छ, साइजमा ठुलो हुन सक्छ, विकास र समृद्धिमा अघि हुन सक्छ, तर संयुक्त राष्ट्र संघको आँखामा भारत पनि एक देश हो, नेपाल पनि एक देश हो। भोट खसाल्दा त बराबरी हैसियत नै हो नि। नयाँ सहमतिहरूलाई स्वागत गर्दा गर्दै केही पुराना सहमतिहरू पनि पालना हुन परेन। भूकम्पका बेला दाता सम्मेलनमा बाचा गरिएको रकम नेपालले पाएको छैन। स्वयं भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतबाट नेपाल, नेपाल भारत फोन गर्दा लाग्ने शुल्क घटाउने भनेको लागू भएको छैन। हाम्रा डेलिगेट्सहरूले सम्झाउन छुटाउलान्, तर दूतावासले हाम्रो यो जेन्टल रिमाइन्डरलाई नोट गरोस् भनेर सुनाएको। हुन त हाम्रो संविधानलाई स्वागत गरेको पनि सुनिएको छैन, नाकाबन्दी लगाएकोमा पनि माफी मागेको छैन। ठुला ठुला मान्छेहरूले लिएर गएका ठुला ठुला फाइलहरू र एजेन्डाहरूमा यी विषय छुटेका पनि हुन सक्लान्। उही सम्बन्ध बिग्रिन्छ भनेर तैचुप मैचुप पनि बसेका हुन सक्छन्। यसरी बेला बेलामा सम्झाइएन भने हुलाकी राजमार्ग, पञ्चेश्वर, अपर कर्णाली जस्तै नयाँ सहमतिहरू पनि बिर्सिने डर हुन्छ। ठुलो देश हो, ठुला कुराहरूमा ध्यान दिनुपर्छ, त्यसैले साना साना सहमतिहरू बिर्सनु स्वाभाविक होला। त्यसैले यसरी सम्झाउन जरुरी छ। यो मुलुक समृद्ध नहुनुको दोष भारतलाई लगाउनु हुँदैन, तर लामो समयसम्म छोटा भाइ भन्दै हेपेर दिल्लीले सिल्ली बनाएको चाहिँ हो। अब नयाँ सहमतिहरूकोले त्यसको खिल्ली नउडाओस् भन्दै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष एपिसोड लिएर उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आजको कार्यक्रममा विविध विषयमा कुराकानी गर्न चाहन्छौँ। सबभन्दा पहिला यहाँलाई थाहा छ, हामीले लामो समयदेखि एउटा विषयलाई फलोअप गर्दै आइरहेका थियौँ। 30 गाउँका मानिसहरूलाई ठगेर किर्ते कागज गरेर सैतानी ब्याजको पासोमा अल्झाएर तिनका घर खेत मात्र होइन, खसी बोका कुखुरा बाख्रा समेत खाएर अनि तिनका छोरी चेलीलाई आँखा लगाएर किशोरीहरूलाई मेरो घरमा पठाइदिने भए ऋण मिनाहा गर्छु भनेर आतंकित बनाएका श्याम परदेशीका विषयमा बारम्बार फलो गरिरहेका थियौँ। अहिले यतिखेर यो कार्यक्रम प्रसारण भइरहँदा श्याम परदेशीको हातमा हतकडी लागेको छ। आज श्याम परदेशी समातिएका छन्। आफ्नै घरमा काम गर्न भनिराखेकी 14 वर्षीय किशोरीलाई यौन दुर्व्यवहार गरेको आरोपमा समातिएका हुन्। परिवारले ऋण लिएको थियो, ऋण तिर्न नसके आफ्नै छोरीलाई काम गर्न पठाएको थियो। पटक पटक यौन दुर्व्यवहार गरेको आरोप ती किशोरीले लगाएकी छिन् र यतिखेर श्याम परदेशी प्रहरी हिरासतमा छन्। आज यसबारेमा विशेष रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। थाहा छ हाम्रा धेरै दर्शकहरूले हाम्रो यस विषयको फलोअप गरिरहनु भएको थियो। यो सँगै अर्को एउटा विभत्स घटना यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। विभिन्न कुरीति, विभिन्न विसङ्गतिहरू भरिएको समाजमा दाइजो नल्याएको भन्दै शरीरमा आगो झोसिएको छ, आगो लगाई हत्या गर्न खोजिएको छ दाइजो नल्याएको भनेर। यो विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रम विशेष यस अर्थमा पनि छ। आजकै कार्यक्रममा सडकको विषयमा कुराकानी गर्न गइरहेका छौँ। पाथिभराको एउटा सडक जसलाई बनाउन 8 लाख रुपियाँमा 8 करोडमा जिम्मा लिएको हो, तर सडकको यस्तो हालत छ, पैसा कसले दिने भन्ने थाहा नभएर सडकको यो बेजोग तपाईँले यो भिजुअल हेरेपछि थाहा पाउनुहुनेछ। यस्तो बेजोग अवस्थामा यो सडक छ जसको बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। अनि गत कार्यक्रमदेखि नै हामीले भन्दै आएका थियौँ, ब्लड मनीको अभावमा विभिन्न आरोपमा मृत्युदण्डको सजाय सुनाइएका नेपालीहरू साउदी जेलमा अझै पनि केही आशा गरेर बसेका छन्। परिवारका आँखाहरू उभाएका छैनन्। तिनलाई मद्दत गर्न विभिन्न व्यक्तिहरू, विभिन्न सङ्घ संस्थाहरू लागि परेका छन्। तिनको आवाजलाई बुलन्द पार्न हामी आज यो विषयलाई पनि समावेश गर्नेछौँ कार्यक्रममा। सबभन्दा पहिला आजको पहिलो विषय श्याम परदेशीको विषय त्यसपछि प्रस्तुत गर्छौँ। केही समय अगाडि बोक्सीको आरोपमा कैलालीकी राधा चौधरी कुटी हुन्, उनको भिडियो खिचिएको थियो, त्यसैले देख्नेहरूले विरोध गर्ने आधार पाए। सामाजिक कुरीतिले गाँजेको यो समाजमा त्योभन्दा बेबत्स घटना आज देखाउँदैछौँ। तर अफसोस त्यो घटनाको भिडियो छैन। भिडियो छैन भन्ने बित्तिकै धेरैको ध्यान छैन। नारीवादीहरू सायद सहरको अफिसमा बसेर एक पन्ने विरोध वक्तव्य देलान्, मानवाधिकारवादीहरूका प्ले कार्डहरू कतै प्रोफाइल बन्ने केसमा बिजी होलान्। मिडियालाई सायद हामी लगायत मिडियालाई त मसला नै पुग्दैन के कभरेज गर्ने, तर पीडा राधा चौधरीको भन्दा ठुलो छ, कम छैन। दाइजो नल्याएको र सन्तान नजन्माएको आरोपमा रबिना खातुनलाई जिउँदै आगो लगाइयो। सुनका गहना नल्याएको न्युमा पहिले नन्दले उनको शरीरमा आगो झोसिन्, श्रीमानले साथ दिए, सासू ससुरा थप खनिए। यो दृश्य भिडियोमा हेर्न पाएको भए तपाईँ हामीलाई छुन्थ्यो होला, मिडियामा भाइरल हुन्थ्यो होला। तर तपाईँले र मैले मात्रै नदेखेका हौँ, रबिनाले त देखिन्, भोगिन्, सहिन्, जसका दाग शरीरभरि लिएर यो जुनी बाँच्न विवश पनि छिन् उनी। उनको शरीरमा लागेको आगोलाई मनमनै भिजुअलाइज गर्दै यो रिपोर्ट हेर्नुहोस्।
पर्सा छिपरमाई गाउँपालिका तुलसी बर्खी 18 वर्षीय रबिना खातुनलाई दाइजो ल्याउन नमानेपछि आफ्नै श्रीमान सबेरी मिया धोबी सहित परिवारले जिउँदै जलाउने प्रयास गरेका छन्। 3 वर्षअघि भारतको भेलाहीबाट सबीरसँग बिहे गरेर नेपाल आएकी उनलाई परिवारले अहिले सुनका गरगहना दाइजोका रूपमा ल्याउन बारम्बार दबाब दिइरहेका थिए।
झगड़ा करत रहल, मारपीट करत रहल, पूरा गहना छीन लेले रहल, कपड़ा पूरा ना दे छीनत रहल गहना उहना पूरा। पहिले कपड़ा छीन लेले रहल, त गहना छीनत रहल त हम ना देनी त का कइले लोग, देह में आगी धरा देले लोग आ मार के कइले। 9 दिन घर में रखले रहनी आ ना दवाई करात रहल।
आ श्रीमान अपने के कहाँ रहे?
भाग गइल बड़न।
माइती पक्षको कमजोर आर्थिक अवस्थाको कारण दाइजो ल्याउन बारम्बार इन्कार गर्दै आएकी रबिना खातुनको चैत्र 13 गते भने धन्नै ज्यान गएन। त्यस दिन परिवारले उनले लगाएका केही गहना खोसेर घरबाट निकाल्न लागेका थिए। 81 उनकी 17 वर्षीय नन्दा नजनाले बलिरहेको आगोको अगुल्टोले झोसिन र थपे श्रीमान सबीर मिया, सासू साबा खातुन र ससुरा फर्जनी मिया।
सुन चानी हुन्छ नि, कानको सुनहरू दे भन्यो, अनि उसले दिन मानेन। अनि त्यही यताउति गर्दा त्यसलाई पिटेको पनि छ। अनि पछितिर चुलोमा त्यो भात पकाएको रहेछ, त्यही चुलोबाट दाउरा ल्याएर हालिदिएको रहेछ।
दाहिने खुट्टा र कम्मरमा आगोले पोलेकी उनलाई एक हप्तासम्म घरभित्रै बन्धक बनाएर राखियो। तर चैत्र 21 गते उनी भागेर वीरगञ्ज पुगेपछि मात्रै घटना सार्वजनिक भयो। खातुनको अहिले वीरगञ्जको नारायणी उपक्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ। घटनामा संलग्न सासू साबा खातुन प्रहरी हिरासतमा छिन् भने अरू आरोपी फरार रहेको प्रहरीले जनाएको छ। विवाह भएको 3 वर्ष भइसक्दा पनि खातुन आमा नबनेको भन्दै अर्कीलाई भित्राएर खातुनलाई हटाउन खोजेको प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरीले जनाएको छ।
दर्शक महानुभावहरू, यस्तो घटना जसको भिडियो भइदिएको भए यति धेरै यो विषयमा प्रतिक्रियाहरू आउँथे, मानिसहरूको विरोधको आवाज ठुलो हुन्थ्यो। तपाईँ हामीले मात्र नदेखेका हौँ, पीडितले त्यो आगो भोगिन् र अहिले अस्पतालको शैय्यामा छिन्। यस्ता कुरीतिहरूको विरोध गर्नका निमित्त हामी निरन्तर रूपमा यस्ता विषयहरू कार्यक्रममा प्रवेश गराउँछौँ र त्यसबाट केही न केही जागरण हुनेछ भन्ने विश्वास लिँदै यस्ता रिपोर्टिङहरूमा फलो गर्दछौँ। यतिखेर यस विषयमा कुराकानी गर्न वीरगञ्ज स्थित प्रहरी कार्यालयका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक राजन लिम्बू हामीसँग हुनुहुन्छ। राजन सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार रवि सर।
हामी अलग प्रसङ्गमा आज कुराकानी गर्न गइरहेका छौँ, विशेष गरेर रबिना खातुनको यो विषय जहाँ जिउँदै जलाउन खोजियो, आगो झोसियो र प्रारम्भिक जाँच अनुसन्धानले चाहिँ यो देखाएको छ कि उनलाई सन्तान समेत नजन्माएका कारणले भनेर देखिएको छ, गहना खोसिएको छ भनिएको छ, केही मानिसहरू भागेका भनिएका छन्। यसको छोटकरीमा जानकारी दिनुहोस् न, के भइरहेको छ, यस्ता घटनाहरूको निन्दा गर्न हामीलाई मद्दत मिलोस्।
यो जिल्ला पर्सा छिपरबाई गाउँपालिका वडा नम्बर 4 तुलसी बर्वा टोल बस्ने यो जुन यो सबै यो अहिले यो घाइते त्यो पीडित छ वर्ष 18 को रबिना खातुन भन्ने उसको घर चाहिँ भारत मोतिहारी भेलाइ थानामा हो उहाँको।
हजुर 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 विवाह भयो।
र 3 वर्ष अगाडि बिहा भएको, हजुर, छिपरमाई गाउँपालिका भनिन्छ, लगभग यहाँबाट 2 घन्टा जति लाग्छ। ऊ वर्ष 18 छिन्, उसको 3 वर्ष अगाडि बिहा भएको छ, उसको माइती घर भारत। अब यो के भयो भने 13 गते घटना भएछ। त्यो घरमा चाहिँ 13 गते बिहानको 7 बजे त्यहाँनिर यो घरायसी विवादको कुरोहरूमा चाहिँ अब एक आपसमा यो तपाईँको उसलाई अब घरबाट निकाल्न खोज्ने, उसको जुन गहनाहरू चाहिँ सासू अब श्रीमान अब लगायत उसको ससुरो मिलेर चाहिँ खोज्न खोज्ने, नमान्दाखेरि चाहिँ त्यहाँ बलिरहेको जुन खाना पकाउँदाखेरि बलिरहेको जो एउटा त्यो के अरे यो दाउरा बलिरहेको दाउराले चाहिँ उसलाई पोलिएको अवस्था छ।
हजुर
त्यस अवस्थामा ऊ त्यही घरमा रहेको छ र केही समय त्यही घरमा चाहिँ उसलाई कुनै उपचार रहित त्यही घरमा चाहिँ उसलाई राखिएको अवस्था छ।
हजुर
र पछि यो 21 गते चाहिँ ऊ घरबाट एक्कासी भागेर यो वीरगञ्ज 2 छप्कायो भन्ने ठाउँमा उसको ठुली आमाको घरमा आउँछ। र भोलिपल्ट उसको ठुली आमा र उसको दाइ, त्यो ठुली आमाको छोरासहित चाहिँ हाम्रो अन्दाजी यो 2-3 बजेको समयमा चाहिँ महिला सेलमा जिल्ला प्रहरी कार्यालय पर्साको महिला सेलमा आइपुग्छ। र त्यहाँ त्यसपछि मलाई रिपोर्ट हुन्छ, तत्काल म पनि त्यहाँ पुग्छु। त्यहाँ पुग्दाखेरि उसको दाहिने खुट्टा चाहिँ एकदम त्यो पानी चुहिरहेको अवस्थामा र हजुर
त्यो आगोले जलेर आगोले पोल्यो, त्यो आगोको अगुल्टोले बलेको अगुल्टो खुट्टामा झोस्दाखेरि त त्यो घाय खुट्टा तपाईँले त देख्नुभयो त्यतिखेरको अवस्था।
त्यो तपाईँको कुर्ता सुरुवालमा चाहिँ अलिकति लतपतिएको अवस्था, तत्काल हामीले त्यहाँ खोलेर त्यो हेर्न नसक्ने अवस्था र केही पानी चुहिरहेको अवस्था र उसलाई तुरन्तै उपचारमा लानुपर्ने अवस्था देखियो।
हजुर।
र हामीले केही छोटकरी विवरण लिएर उसलाई चाहिँ तुरन्तै नारायणी उपक्षेत्रीय अस्पतालमा चाहिँ हामीले पठायौँ। र उहाँ त्यहाँ पुगेपछि तत्काल हाम्रो प्रहरी टोली पनि अस्पतालमै पुगेर उसको प्रारम्भिक अनुसन्धान गरेर घाउजाँच केस फारमहरू गराएको अवस्था छ। र हजुर
अब एउटा कुरा छ, अब यी दोषीहरू भागेको भन्ने सुनिएको छ, किनभने यो घटनामा एकजना सासू समातिन भन्ने सुनिएको छ, अन्य दोषीहरूको हकमा के भएको छ त्यसबारे जानकारी गराउनुहोस् न।
यो तत्काल यो अब घटना भइसकेपछि चाहिँ श्रीमान चाहिँ इन्डियातर्फ भागेको, दिल्लीतिर भागेको भन्ने कुरो छ। दिल्लीमा चाहिँ एउटा चप्पल फ्याक्ट्रीमा काम गर्छ भन्ने कुरो बुझिएछ।
हजुर
र उसको ससुरो जो यो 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 जुन पीडित यता के अरे ठुली आमाकोमा आउने दिनमा चाहिँ ऊ दिल्ली गएको छ, छोरालाई लिन गएको भन्ने हिसाबले ऊ त्यतातिर गएको छ।
हजुर।
र उसको सासु आमालाई चाहिँ हामीले यहीँ वीरगन्जबाट चाहिँ उसलाई नियन्त्रणमा लिएर अहिले यो ज्यान मार्ने उद्योगमा हामीले चाहिँ मुद्दा दर्ता गरेर अनुसन्धान सुरु गरिसकेको अवस्था।
अब तपाईँसँग जान्न चाहेको कुरा, यस्ता किसिमका घटनाहरू कतिपय यो मिडियामा आउँछन्, कतिपय मानिसहरूले भिडियो खिच्छन्, सार्वजनिक हुन्छन्, तर यस्ता घटना नहोस् भन्नका लागि एउटा सचेतना गराउने हिसाबले के कस्ता कार्यक्रमहरू सञ्चालन भएको तपाईँले पाउनु भएको छ? किनभने यसपछि त यहाँ मान्छेहरूको लाइन लाग्छ, घटनामा आइसकेपछि प्लेकार्ड बोक्नेदेखि लिएर विरोध गर्नेदेखि लिएर पछि सम्मानदेखि लिएर सबै हुन्छ, तर तपाईँ त्यहाँ भएका हिसाबले तपाईँले कस्तो पाउनु भएको छ यस्ता घटनाप्रति? विशेष गरेर सरकारवालाहरू पनि टन्नै छन्, अधिकारवादीहरू पनि टन्नै छन्, तपाईँले चाहिँ त्यो अवस्था कस्तो पाउनु भएको छ, चेतनाको त्यो अवस्था कस्तो पाउनु भएको छ?
यो मेन चाहिँ अहिले यो अलिक समस्या बढी देखिएको भनेको यो सानो उमेरमा विवाह, बालविवाह भन्छ। जस्तै यो अहिले 18 वर्षको यो घाइते अहिले 18 वर्षको चाहिँ 3 वर्ष अगाडि उसको बिहा भएको भनेपछि ऊ लगभग 14-15 वर्षको उमेरमा उसको बिहा भएको अवस्था छ।
विवाह भइसकेको थियो।
र सानो उमेरमा बिहा गरिदिने जुन एउटा प्रचलन छ तराईमा, त्यसको रिजल्ट एउटा यो देखिएको छ। सानो उमेरमा अब छोरी मान्छे एउटा जन्मिसकेपछि अब यसको बिहा हुन्छ, यो अर्का घर जान्छ, यसलाई बिहा गरिदिनुपर्छ, केही दिएर पठाउनुपर्छ भन्ने जुन मानसिकता विकास भएको छ, त्यसको यो एउटा उपज पनि एउटा रिजल्ट पनि हो।
र यो एउटा घटना देखिएको हो। र यस्ता घटनाहरू जुन घरेलु हिंसाका घटनाहरू श्रीमानले अथवा सासू ससुराले चाहिँ पेटमा एउटा बच्चा छोरी पेटमा बच्चा चाहिँ जो छोरी छ, छोरी हुँदैछ भनेपछि उसलाई त्यहाँबाट चाहिँ बिस्तारै चाहिँ हेला गर्दै जाने त्यस्तो अवस्थाहरू छ। र बच्चा जन्मिसकेपछि, छोरी जन्मिसकेपछि अझ बढी हेला भएर उसलाई मानसिक यातना दिने या पिट्ने घरेलु हिंसाका घटनाहरू चाहिँ देखिएको छ।
यसमा एउटा कुरा जोड्न चाहन्छु, यहाँसँग यो विषयमा लिएर कुरा गर्न चाहेको प्रमुख कारण भनेको दोषीहरूलाई कारवाही होस्, दोषीलाई भएको कारवाहीको जानकारी सम्पूर्ण ठाउँलाई होस्, ताकि मानिसहरूलाई एउटा सबक मिलोस् अथवा शिक्षा मिलोस्, कुन माध्यमबाट मिल्छ।
र यस हजुर।
त्यस कारणले पनि यस घटनालाई कडाभन्दा कडा निगरानीका साथ यहाँहरूले हेर्नुहुनेछ भन्नका लागि पनि हामीले तपाईँसँग कुराकानी गरेका हौँ। र जहाँ भए तापनि विशेष गरेर हामीलाई थाहा छ प्रहरीले चाह्यो भने भारतमा रहेका मानिसहरूलाई पनि पक्रिएर ल्याउन सकेको छ। यस्ता सामाजिक कुरीतिलाई चिर्नको निमित्त कानुनी कारवाही, कडाभन्दा कडा कारवाही र प्रहरीले कहीँ गए पनि छोड्दैन, समातेर घिसारेर ल्याउँछ है भन्ने चेतना मात्र पुग्यो भने पनि त्यसले धेरै ठुलो काम गर्छ भन्नका लागि तपाईँसँग यो अपडेट लिएका हौँ। म आजका लागि तपाईँसँग बिदा माग्दछु। यो विषयलाई फलोअप गर्नेछौँ र अन्य विषयमा हामी अन्य कार्यक्रममा कुराकानी गर्नेछौँ। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीका लागि। र आदरणीय दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। 30 गाउँ ठग्ने, गरिब गाउँलेलाई नलिएको ऋणको भारी बोकाउने, कानुनको गलत व्याख्या गर्ने फटा पैसाको लोभी चतुर 420 वकिलहरूलाई लिएर आफै माथि पर्ने गरी कानुनी प्रक्रिया मिलाउने, सैतानी ब्याज लगाएर गरिबका घरबार मात्र होइन, गाई भैँसी कुखुरा हाँस समेत नछोड्ने सर्लाहीका श्यामकृष्ण शाह अर्थात् श्याम परदेशीलाई आज दिउँसो प्रहरीले पक्रिएको छ। आफ्नै घरमा काम गर्ने 14 वर्षीय किशोरीलाई यौन दुर्व्यवहार गरेको आरोपमा श्याम परदेशी समातिएका हुन्। यी किशोरीका परिवारले श्याम परदेशीसँग 1,25,000 ऋण लिएका थिए। ऋण तिर्न नसक्दा विगत 7 वर्षदेखि उनी परदेशीको घरमा काम गर्दै आइरहेकी थिइन्। यस बीचमा पटक पटक ऋण मिनाहा गरिदिन्छु भन्दै यौन दुर्व्यवहार गरेको पीडित किशोरीको आरोप छ। कति कलिला बाल बालिका किशोरीहरू शिकार भएका होलान्, तर यी किशोरीहरूले बल्ल बल्ल यिनले चाहिँ तीमध्ये यिनले चाहिँ बल्ल बल्ल हिम्मत जुटाइन् र श्याम परदेशीको हातमा यतिखेर हत्कडी लागेको छ। यो रिपोर्ट हेर्नुहोस्।
सर्लाहीका सयौं स्थानीयलाई सौताने ब्याजको पासोमा पारेर आतंक मचाइरहेका श्यामकृष्ण शाह अर्थात् श्याम परदेशीले आफ्नै घरमा काम गर्ने 14 वर्षीय किशोरीलाई यौन दुर्व्यवहार गरेको पीडित किशोरीले आरोप लगाएकी छिन्। परिवारले लिएको 1,25,000 रुपियाँकै कारण उनी 7 वर्षदेखि श्याम परदेशीको घरमा काम गर्न बाध्य थिइन्। यो बीचमा उनलाई पटक पटक ऋण मिना गरिदिने भन्दै यौन शोषण गरेको उनको आरोप छ।
हमारे साथ बहुत गलत काम कर रही है।
की कौन नाम कहू ने?
श्याम कृष्ण 7 साल के रही तैये। हाँ, ये 5-6 दिन पहले की घटना।
5-6 दिन।
उनको जिल्ला प्रहरी कार्यालय सर्लाहीमा सुरुमा उजुरी लिन नमानेको गुनासो छ।
पुलिस कहलकै, पुलिस ये बात हम कहली तो ये कहते मुद्दा दर्ता कराओ, ये सब न कल की मुद्दा दर्ता, हमें न्याय चाहिए।
तर अहिले भने पीडित किशोरीको उजुरी लिएर श्याम परदेशीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी नायब उपरीक्षक राजेश थापाले जानकारी दिए। पीडित किशोरीलाई लिएर स्थानीय महिलाहरू जिल्ला प्रशासन कार्यालयमै पुगेर कारवाही गर्न दबाब दिएका थिए। सर्लाहीका प्रमुख जिल्ला अधिकारी कृष्ण कटुवालले किशोरीमाथिको हिंसाको मुद्दामा प्रहरीमा उजुरी दर्ता भएसँगै कारवाही गर्ने बताएका छन्।
एकजना उमेर नपुगेकी नाबालकलाई चाहिँ केही हेरेसमेन्ट गरिएको छ, केही दुर्व्यवहार भएको छ भन्ने कुरा आएको छ। त्यो कुरा चाहिँ मैले प्रहरी गाउँमा तपाईँहरू गएर निवेदन हाल्नुहोस् र प्रहरीले अनुसन्धानपछि त्यो केस दर्ता गर्छ।
पीडित किशोरीका आमा ऋण मिनाह गर्ने भन्दै छोरीको जीवनमाथि खेलवाड गर्ने श्याम परदेशीलाई कडाभन्दा कडा कारवाहीको माग गर्छिन्।
पैसा लेले छी तऽ हमरा से पैसा लेतै कि ना, कि ओकरा साथ हम गलत काम करबै तऽ हमर पैसा सध जेतै ना सधतै।
ओ कथी गलत काम करेला कहिए?
हाँ, गलत काम करेला हमरा कहै छै, लेकिन हमर बेटी न करेला ओकरा साथ चाहै छै।
दर्शक महानुभावहरू, बारम्बार हामीले यो विषयमा फलोअप गरिरह्यौँ। धेरै मानिसहरू, पीडित महिलाहरू हाम्रो कार्यालयमा नै आए। हामी त्यही सर्लाहीका ती गाउँहरूमा, ती घरहरूमा, ती बस्तीहरूमा पुग्यौँ। तर स्थानीय विभिन्न ठाउँमा पहुँच भएका राजनीतिज्ञहरूको शरण पाएका यी व्यक्तिलाई समात्ने आँट भए तापनि धेरै बाधा र अडचन भयो। त्यसबीचमा एक व्यक्तिले पानी मुनि गए पनि छोड्दिन भन्नुभएको अहिले पनि याद छ, यही स्टुडियोमा बसेर कुराकानी गर्दा। र उहाँ हुनुहुन्छ सर्लाहीका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवाल। आज श्याम परदेशी समातिँदा म कृष्णबहादुर कटुवाल सरसँग एकपटक कुरा गर्न चाहन्छु र टेलिफोन लाइनमा कटुवाल सर रहनुभएको छ। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, thank you.
तपाईँले बारम्बार गर्नुभएको प्रयासलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। र तपाईँले भन्नुभएको थियो पानी मुनि गए पनि छोड्दिनँ भनेर, तपाईँले पटक पटक ट्र्याक गर्नुभयो, समाउने कोसिस गर्नुभयो, भागेको भागे, तर तपाईँले छोड्नु भएन। हामीलाई बारम्बार तपाईँले यसबारेमा अपडेट गराउनु भयो। अब बताउनुहोस्, श्याम परदेशी जसले धेरै मानिसहरूलाई, धेरै किशोरीहरूलाई, नाबालकहरूलाई यसरी दुर्व्यवहार गरेको आरोप पहिला पनि लागेको थियो, अहिले तिनले कम्प्लेन गरेका छन् किशोरीले। अब के हुन्छ त्यसबारेमा बताउनुहोस्। लाखौं दर्शकहरूले हामीलाई पटक पटक सोध्नु भएको छ श्याम परदेशीको के भयो, श्याम परदेशी के भयो, अब के हुन्छ सर?
होइन, अहिले प्रहरीले श्याम परदेशीलाई पक्रेको अवस्था छ।
हजुर
उसले व्यापक अनुसन्धान, विश्लेषणात्मक अनुसन्धान गर्दैछ।
हजुर
त्यो अनुसन्धानको निचोड के हुन्छ, उसमा थुप्रै कुराहरू आएको छन् होइन।
हजुर
अब अहिलेको रिसेन्ट भनेको चाहिँ अब उसको त्यो ऋणको कुरा मात्रै नभएर अब बालबालिकालाई यौन दुर्व्यवहार, यौन दुराचार लगायतका थुप्रै केसहरू आएको छ। त्यो प्रहरी कहाँ पुगेर प्रहरीले बहुत सावधानी साथ त्यसलाई पक्रेको अवस्था छ अहिले। र विस्तृत अध्ययन अनुसन्धानपछि नै हामीहरू उसका कर्तृत्वका बारेमा भन्न सक्छौँ। र आगे त तपाईँ धेरै कुराहरू अघि योभन्दा अगाडि पनि कुरा भएको छ।
हजुर हजुर
धेरैपल्ट ऋणका बारेमा महिलाहरूले अब कुरा गरिरहनु भएको र यो चाहिँ ऋणका बारेमा पनि अब सकेसम्म त्यो छिटोभन्दा छिटो समाधान गर्नुहोस् भनेर उहाँलाई श्याम परदेशीलाई मैले पटक पटक भनेको अवस्था हो। र आज गर्छु, भोलि गर्छु, पछि गर्छु भन्दा भन्दै त्यो बिचमा थुप्रै कुराहरू भए र हाम्रो प्रयासबाट कम्तीमा कुनै पनि ठाउँमा, कुनै पनि क्षेत्रमा मान्छेहरू चाहिँ कुनै पनि व्यक्तिलाई पीडित हुनुहुन्न भन्ने हाम्रो मान्यता हो।
हजुर हजुर
सो अनुसार चाहिँ हामीले समाजमा भएका व्याप्त व्याप्त यस्ता खालका विकृतिहरूलाई निर्मूल गर्नलाई कसरी कसरी पहल गर्नै पर्छ, त्यसैको कालखण्डमा एउटा हामीले अहिले प्रयास गरेको हो।
हजुर। सर एउटा कुरा जानकारी गराउँछु। पहिला सुरुमा यी पीडित किशोरी प्रहरीकोमा जाँदा प्रहरीले दर्ता गर्न मानेन। कसले मानेन, किन मानेन? एक पीडित किशोरी जो ममाथि यौन दुर्व्यवहार भयो भन्दै आउनुभएको छ, त्यही मान्छेलाई जसले पटक पटक अन्य धेरै मानिसहरूले यौन दुर्व्यवहार गरेको कुरा तपाईँलाई आएर भनिसकेका छन्। के हुन सक्छ, के गर्न सकिन्छ? यो दर्ता नगर्ने, उजुरी नलिने यो प्रहरी कार्यालय अथवा यो चौकी अथवा त्यहाँका इन्चार्ज, त्यहाँ काम जो पनि त्यहाँ सम्बन्धित व्यक्ति छन्, के गर्न सकिन्छ सर? के हो यसबारेमा छानबिन गर्न सकिन्छ, कारवाही हुन्छ, के भन्नुहुन्छ?
होइन, त्यस्तो होइन, त्यो बुझाइ अलिकति फरक परेको हो।
हजुर
प्रहरी र मेरो एकदम हामी क्लोज टचमा हामी छलफल गरेका छौँ।
हजुर
कस्तो हुन्छ भने कहिलेकाहीँ अनुसन्धान नगरिकन मान्छे एकैचोटि पक्रिन्छ भने त्यसको रियाक्सन हुन्छ र कहिलेकाहीँ हामीले खोजेको कुरो प्राप्त हुँदैन।
हजुर,
त्यस कारणले हामीले चाहिँ त्यो व्यक्ति उम्किन्छ भन्ने हिसाबले त्यसलाई गोपनीयता राखेर हामीले थोरै त्यसलाई चाहिँ ऊ कहाँ छ ट्र्याकिङ गरेपछि मात्रै लिएको उजुरी हो। यसमा अन्यथा लिनु हुँदैन यसलाई।
ठिक छ। यसलाई मैले करेक्सन गरेँ। हामीलाई उहाँले अहिले बताउनु भएको भनाइमा यो कुरा सम्बन्धित रहेर मैले यहाँलाई यो जानकारी गराएँ। अब एउटा प्रशासनको यति लामो अनुभव भएको मान्छे, म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु।
हजुर,
यसरी कानुनलाई अब व्याख्या गरेर केही फटा वकिलहरूलाई साथमा लिएर त्यसलाई अझ उल्टो ऋणी बनाएका मान्छेहरूलाई उल्टो ऋणी बनाउन सकिँदो रहेछ, तिनका कलिला छोरी चेलीहरूलाई आँखा गिद्दै नजर गाड्न सकिँदो रहेछ, तैपनि समाजमा प्रतिष्ठित बन्न सकिँदो रहेछ। केही ज्यादै आफूलाई ठुलो राजनीतिका मान्नेहरूले संरक्षण दिँदा रहेछन्। यो त एउटा पशुतुल्य व्यवहार हो नि, यस्तो पनि हुँदो रहेछ। यस्तो ट्रिक कसरी हुँदो रहेछ? त्यस्तरी प्रशासनलाई छुक्याउन, छक्याउन, छल्न, भाग्न, अझ उल्टो निर्दोष भए जस्तो गरेर छाती फुलाएर हिँड्न सक्ने त्यस्ता प्रशासनिक ठाउँहरू, त्यस्ता लुप होल्सहरू कसरी मिल्दो रहेछन् सर? तपाईँको अनुभव मलाई सुन्न मन लाग्यो यसमा।
होइन, यस्तो हुन्छ, यो फट्याइ गर्ने अपराध गर्ने मान्छेहरू समाजभन्दा अगाडि नै देखिन्छन्।
हजुर
ढिलो छिटो त्यस्ता मान्छेहरू फन्दामा परेकै छ, तपाईँ हामीले देखेकै हो।
हजुर
खालि थोरै ढिला मात्रै भएको हो, प्रयास जारी थियो।
हजुर
र कुनै पनि गलत गर्ने मान्छे कुनै न कुनै बेला फस्छ नै, सो अनुसार चाहिँ उसलाई कारवाही पनि कानुन बमोजिम हुन्छ।
हजुर
केही केही अब लेनदेनका कुराहरू कारणले हामीले डाइरेक्ट इन्टरफेयर गर्न नसकेको अवस्था थियो, किनभने केही मुद्दाहरू उसको अदालतमा विचार गर्ने अवस्था रहेको थियो, हामीले बोल्न नआउने अवस्थाहरू थिए कति कुराहरू।
हजुर मलाई डर के छ भने, मलाई मात्र होइन हाम्रा दर्शकहरूलाई के डर छ भने, अब यो कुनै ठुलो कुरा होइन, ढ्याक ठ्याक मिलाएर यत्रो चिज गर्न सक्ने, यत्रा मान्छेलाई यत्रो वर्षसम्म प्रताडित गर्न सक्ने मान्छे यो केसमा स्वाट्टै निस्किन सक्छन् भन्ने कुराको डर सबैलाई छ।
अब अहिले चाहिँ हजुर
त्यस कारणले मैले यो प्रश्न सोधेको सर।
होइन, गलत कुराहरू तपाईँको आज एक दिन हामी छेक्छौँ, रोक्न सक्छौँ, भोलि रोक्न सक्छौँ, तर सधैँभरि यस्तो खराब र गलत कुरा, सामाजिक विकृतिका कुराहरू र त्यस्तोलाई रोक्न छेक्न सकिँदैन देखिएको कुरा हो। ढिलो छिटो सच्चाइको पर्दाफास, सच्चाइमा पुग्छ मान्छे र गलत कामको पर्दाफास हुन्छ नै, सोही क्रमको उपक्रम हो यो।
हजुर हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र बारम्बारको तपाईँको तदारुकताका लागि तपाईँलाई सलाम पनि गर्न चाहन्छु र एउटा उदाहरणीय व्यक्तिको रूपमा यो पर्टिकुलर केसका लागि तपाईँलाई भन्दा मलाई गर्वकै महसुस भएको छ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीका लागि। र आदरणीय दर्शक महानुभावहरू, हामीले बारम्बार यो विषयमा फलोअप गरेका हौँ, पीडितहरूका आवाजहरू सुनाएका हौँ। कलिला छोरी चेलीहरूलाई एउटा पिपासुको घरमा पठाइदिए ऋण मिनाहा गर्छु भनेर आँसुका बलिन्द्र झारा झार्दै काहीँ केही नलागेपछि जब यहाँ हाम्रो कार्यालयमा महिलाहरूको हुल आयो, त्यसपछि हामीले दिनरात यस विषयलाई लिएर फलोअप गरिरह्यौँ, रिपोर्टहरू प्रसारण गरिरह्यौँ। दबावहरू घुमाएर फिराएर सोझै विभिन्न किसिमबाट ढोकाबाट झ्यालबाट नआएका होइनन्, त्यस्ता दबावको प्रभावमा पर्न हामी कदापि सक्दैनौँ र यस विषयको फलोअप निरन्तर हामी गरि नै रहनेछौँ। यतिखेर टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न कोही दर्शक जोडिनु भएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर नमस्कार, रवि सर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सर्लाहीबाट सर, म टेकबहादुर श्रेष्ठ हो।
हजुर, आफ्नो सिधा कुरा राख्नुहोला।
सर हाम्रो समस्या के छ हजुर, हाम्रो समस्या के छ भने सर, हामीले चाहिँ यो मेडिकल कलेजमा
हजुर हजुर हजुर
विद्यार्थीलाई चाहिँ अब जस्तै 1-2 वर्ष लस गरेर बसिसकेपछि चाहिँ नेपाल सरकारले रेट तोकिदियो होइन सर।
हजुर हजुर
काठमाडौँ उपत्यकाको लागि 38,50,000, उपत्यका बाहिरको लागि 42,45,000 रेट तोकिदियो।
हजुर
अनि विद्यार्थीले कलेज छानेर काउन्सिलमा कलेज छान्यो, हामीले पैसा जम्मा गऱ्यौँ, जम्मा गर्नु भने कलेजको खाता नम्बर दियो, एनसिसी ब्याङ्कको खाता नम्बरमा पैसा जम्मा गऱ्यौँ।
हजुर
यो भैरवा मेडिकल कलेजको कुरो हो सर। अनि विद्यार्थी लिएर गइसकेपछि उसले के भन्यो भने पैसा अतिरिक्त शुल्क डिनको कार्यालयमा बुझाउनुपर्छ 2%,
हजुर।
त्यस 42 लाखको समथिङ 85,000 त्यो तिर्नुपर्छ। अनि
त्यसपछि त्यो 42 लाखभन्दा पछाडि।
42,45,000 फाल्टो पैसा
हजुर
85,000 त्यो तिर्नुपर्छ।
हजुर।
अनि प्रत्येक वर्षको 2 लाख रुपियाँको दरले अतिरिक्त शुल्क कलेजमा तिर्नुपर्छ भनेर भने सर।
कुन कलेजले भने त्यस्तो?
यो Bhairahawa medical college sir, universal medical college, भैरवाको universal medical college sir.
Bhairahawa medical कलेजले। अनि यो त यो भनिएको मापदण्ड विपरीत भयो, यो त जुन नियम लागू गराइएको थियो त्यसको विपरीत, ठाडै ठाडै विपरीत भएन यो?
सर 100% विपरीत भयो सर होइन सर।
हजुर
अनि त्यो पैसा हामी तिर्नु सक्दैनौँ।
हजुर
नेपाल सरकारले रेट विद्यार्थीले 1 वर्ष 2 वर्ष 3 वर्ष लस गरिसक्दा पनि गरिबको छोराले डाक्टर पढ्नु पाउने कि नपाउने भनेर हामीले सोद्धाखेरि यो पाउने, हाम्रो कलेजमा यत्रो लगानी भएको छ, ठुलो लगानी छ, हामीले चाहिँ पैसा लिन्छौँ भनेपछि अनि मैले भने सर हामी पैसा तिर्नु सक्दैनौँ, यदि तपाईँ जबरजस्ती दिनुहुन्छ भने हामी पैसा तिर्दैनौँ, हाम्रो पैसा फिर्ता गर्नुहोस् भन्दाखेरि तपाईँलाई यो पैसा फिर्ता दिनु मिल्दैन, तपाईँ गएर डिलो कार्यालयमा फिर्ता माग्नुहोस् भनेर भने सर।
हो हजुर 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 हजुर।
अनि डिलो कार्यालयमा भनेपछि सर हामी डिलो कार्यालयमा कहाँ जाने, अब पैसा माग्नुलाई डिलो कार्यालय किन दिने, हामीले युनिभर्सल मेडिकल कलेज भएर एकाउन्टमा पैसा जम्मा गरेका छौँ जबरजस्ती।
तपाईँको यो विषयलाई हामी थप फलोअप गर्नेछौँ। अत्यन्त गम्भीर विषय तपाईँले उठाउनु भएको छ। सरकारले लागू गरेको नियमलाई उल्लङ्घन गर्ने किसिमको कुरा तपाईँले गर्नुभएको छ। केही थप अध्ययन, केही थप अनुसन्धानको जरुरत पक्कै पनि हामीलाई आवश्यक छ यस विषयमा। तर यो विषयलाई नोटिफाई गराउनु भएकोमा म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्का पनि यस विषयमा थप फलोअप हामी गर्नेछौँ र यसलाई रिपोर्टिङ गर्नेछौँ। यदि नियम विपरीत यसरी मागिएको हो र सरकारले भनेको मापदण्डभन्दा विपरीत हो भने यो सरासर गैर कानुनी हो, ठगी हो। सबभन्दा पहिला यसलाई हामी पत्ता लगाउने कोसिस गर्छौँ र फलोअप गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिखेर एउटा ब्रेकको बेला भएको छ। ब्रेकपछि अन्य विविध विषय लिएर आउनेछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। हामीसँग कुराकानी गर्नको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24, यो टोल फ्री नम्बर हो। यसमा फोन गर्दा तपाईँको पैसा खर्च हुँदैन र तपाईँले बोल्नु भएको कुरामा हामी कुनै काटछाँट गर्दैनौँ। हामीलाई सिधै फोन गर्न सक्नुहुनेछ। अब आज अर्को विषयतर्फ लिएर जान चाहन्छु। सडकहरूको हरिबिजोगका बारे हामी निरन्तर फलोअप गर्दछौँ। आज प्रसिद्ध धार्मिक स्थल पाथिभरा पुग्ने सडकको पालो आएको छ। सडक नबन्नुका अनगिन्ती कारणहरू हुन्छन्। पैसा नभएर होइन, पैसा भएर पनि सडक बन्दैन नि। यहाँ सुकेटार पाथिभरा सडक स्तर उन्नतिका लागि 10 करोड बजेट घोषणा भयो। 8 करोडमा सडक बनाउने जिम्मा पनि लिइयो, तर भुक्तानी कसले दिने अन्यलमा दैनिक भक्तजनको भिड लाग्ने पाथिभरा सडकको यस्तो बिजोग छ। यी दृश्यहरूले बताउँछन् कि गैर जिम्मेवारीको हद नागिएको छ। मानिसलाई जस्तो भए पनि चल्छ भनेर हेपिएको छ, पेलिएको छ। लामो समयदेखि यति बिजोग भएको सडकमा मानिसहरू कसरी यात्रा गरिरहेका छन्, यो बिजोगले काहीँ कतै कसैलाई पोलेको छैन, तर सडकहरूले भने हाम्रो सिस्टमलाई, जिम्मेवार मानिसहरूलाई, जिम्मेवार व्यक्तिहरूलाई प्रत्येक दिन नराम्रोसँग गिज्याइरहेको छ। यो रिपोर्ट हेर्नुहोस्।
सडक बनाउने ठेकेदारलाई भुक्तानी कसले दिने भन्ने अन्यलकै कारण तीर्थस्थल पाथिभरा जाने सडक निर्माणको काम अल्पत्र परेको छ, जसका कारण पाथिभरा माईको दर्शन गर्न जाने सयौं यात्रु दैनिक यसरी शास्ति भोग्न बाध्य छन्। सुकेटार पाथिभरा सडक स्तर उन्नतिका लागि केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री हुँदा 10 करोड रुपियाँ बजेट सरकारले घोषणा गरेको थियो। उत्तर दक्षिण लोकमार्ग आयोजना अन्तर्गतको सडक निर्माणको लागि 8 करोडको लागतमा कन्काई बिल्डर्स र सूर्य कन्स्ट्रक्सनले जिम्मा लिए पनि सडक स्तर वृद्धि भने भएको छैन। निर्माण कम्पनीहरूले काम गरे अनुसारको भुक्तानी नपाएको जनाएका छन्। अहिलेसम्म 1 करोड रुपियाँ मात्रै भुक्तानी भएको छ। ठेकेदारले सडकलाई अधकल्चो पारेर छोडेपछि पाथिभरा दर्शन गर्न जाने यात्रु जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। सुकेटार पाथिभरा सडक स्तर उन्नतिको जिम्मा लिएका ठेकेदारको लापरवाही र सरकारको व्यवस्थाको कारण तीर्थयात्रु जोखिम मोलेर यात्रा गर्न बाध्य भएका छन्।
आम नागरिकलाई कतिसम्म हेपिएको भन्ने कुरा विभिन्न रिपोर्टहरूमा तपाईँ देख्न सक्नुहुनेछ। प्रत्येक दिन यो बेजोग गाडी फसेको, मान्छेहरू अलपत्र परेको र यसलाई सामान्य कुरा हो भनेर छोडिएको यो बिजोग अवस्था कहिलेसम्म सहेर बस्ने होला मानिसले? यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक उदय भट्टराई। उदय सर नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते रवि सर, thank you.
क्षेत्र विकास यो के सर उदय, यो तपाईँहरूको संस्थाको मैले एकचोटि नाम बिर्सेँ, फेरि पनि भन्न चाहन्छु, क्षेत्र विकास समिति होइन सर?
पाथिभरा क्षेत्र विकास समिति।
अनि गर्छ के सर यसले?
हजुर हजुर।
बाटोको अवस्था यस्तो छ, सरकारलाई केही जोड पनि नदिँदो रहेछ कि, अथवा विभागसँग, सडक विभागसँग अथवा सम्झौता भएको ठेकेदार कम्पनीलाई भुक्तानी दिलाइदिनको लागि केही सहयोग गर्छ पनि कि? किनभने रहबर साक्षी त तपाईँहरूको संस्था पनि छ, तपाईँहरू पनि हुनुहुन्छ, गर्छ चाहिँ के सर यसले?
यो जुन विषयवस्तु रवि सरले यहाँ राइज गर्नुभयो त्यसको लागि म रवि सरलाई विशेष आभार प्रकट गर्न चाहन्छु।
हजुर
यो नेपालको ट्रेन्ड नै कस्तो बनिसकेछ भने मलाई एकदमै यो कुरा भन्दा दुःख लागिरहेछ।
हजुर
हामीले पटक पटक उत्तर दक्षिण लोकमार्गसँग कुराकानी गरेका छौँ।
हजुर
म आफैले पनि लोकमार्गसँग चाहिँ किन बाटोको स्तर उन्नति भएन भनेर 3 दिन 4 दिन अगाडि मात्रै पनि गएर हाम्रो गोपाल नौपानेजी र म दुईजना गएर यो बाटोको अवस्था किन यस्तो छोड्नुहुन्छ, तपाईँहरूले के कारणले भुक्तानी दिन सकिराख्नु भएको छैन, तीर्थयात्रीहरूको यो पिक our हो, यो हाम्रो स्प्रिङ सिजनको पिक our हो, यो पिक आवरमा तपाईँहरूले किन यस्तो गरिदिनु भयो भनेर मैले उहाँसँग कुरा राखेको थिएँ।
हजुर।
उहाँले चाहिँ अब नेपाल सरकारले नै हामीलाई भुक्तानी दिएको छैन, हामीले कसरी भुक्तानी दिने, सडकका हामीले कुनै पनि भुक्तानी दिएका छैनौँ भनेर लोकमार्गको डीले भन्नुभएको थियो। त्यसै गरेर ठेकदारसँग पनि मैले
अनि एउटा एकैछिन सर मैले रोकेँ, सरले यो त कम्प्लेन त सुनौला सर, तर समितिले पनि त केही टेम्पोररी केही काम त गर्न सक्ला नि, यस्तै बिजोग हुनुपर्छ भन्ने छैन, साधारण मर्मत पनि गर्न सक्ला, अझ विशेष गरेर यो सिजनका लागि टेम्पोररीली केही ढुङ्गा छाप्न सक्ला, केही गर्न सक्ला। सरकारकै मुख ताकिरहने हो भने सरकारले गरिदिए गर्ने, नभए नगर्ने हो भने तपाईँहरूको संस्था त विघटन गर्दै भइगयो नि, के काम तपाईँहरू नेतागिरी गर्न मतलब खोले जस्तो भइगयो नि त्यो त।
सर यस्तो भयो, हामीले योभन्दा अगाडि स्प्रिङ यो शरद सिजनको दसैँमा हामी आफैले चाहिँ त्यो मुख्य गाह्रो हुने ठाउँहरूमा चाहिँ दसैँको टाइमभर पनि हामीले त्यहाँ चाहिँ ढुङ्गा हाल्ने, ग्राभेल गर्ने, सोलिङ गर्ने लगायतका कामहरू गऱ्यौँ।
हजुर हजुर
तर समस्या के भइदियो भने ठेक्का लागिसकेको ठाउँमा चाहिँ डुप्लिकेसन, प्रोग्राम डुप्लिकेसन भयो भनेर कम्प्लेन आयो।
हजुर,
त्यो कम्प्लेन आइसकेपछि हामीले यो डुप्लिकेसन किन भयो, किन गरियो, यो राज्यले एक ठाउँबाट लगानी गरिरहेको छ, तपाईँहरूले चाहिँ यो भेटीपाती मार्फत आएको रकमलाई लगानी गरिराख्नु भएको छ, तपाईँहरूले यो गर्न खोजेको के भनेर यहाँ अर्को कम्प्लेन आयो। यही बिचमा हामीले चाहिँ लगभग 12 दिन जति चाहिँ त्यहाँ काम गरिसके पछाडि हामीले त्यहाँबाट निस्किन बाध्य भयौँ सर। र बिचमा रह्यो अर्को कुरा के रह्यो भन्नुहुन्छ भने ठेकदार यो विषयमा चाहिँ सम्माननीय राष्ट्रपतिज्यूसँग, प्रधानमन्त्री दुईजना शेरबहादुर, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवासँग, पूर्व प्रधानमन्त्री अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग यो विषयमा चाहिँ म पटक पटक ज्ञापन पत्र लिएर पुगेको छु।
के भयो त? उहाँले के भन्नुभयो तपाईँहरूलाई? उहाँ यो हुन सक्दैन भन्नुभयो?
उहाँहरूले चाहिँ यसलाई चाहिँ ठेक्का लागिसकेको छ, ठेक्का लागिसके पछाडि हामी क्षेत्र विकास समिति चाहिँ एउटा मध्यस्थता जस्तो यो बिचमा चाहिँ मोनिटरिङ गरेसम्म भनेर हामीलाई नभनिदिने नेपाल सरकारले चाहिँ।
तर एउटा माइन्ड नगर्नु होला होइन। मैले त यो पाथिभरा क्षेत्र यो सडकको अवस्था हेरेर अब तपाईँले पनि खासै यता गरियो उता गरियो यो गरियो त्यो गरियो भनेर यो पाथिभरा क्षेत्र विकास समिति यो पर्टिकुलर चिजका लागि के त्यसको मैले काम, त्यसको प्रभाव, त्यसको असर, त्यसको स्ट्रेन्थ, त्यसको महत्त्व, त्यसको भ्याल्यु के पनि देख्न सकिनँ। यो अवस्थामा, यो पिक सिजनमा अब बर्खा लाग्दैछ, त्यतिखेर गाडीको यो अवस्था, भक्तजनहरू भनौँ अथवा यसलाई आन्तरिक पर्यटन, धार्मिक पर्यटन भनौँ, जोसुकै भनौँ, त्यसलाई केही गर्न नसक्ने भएपछि विज्ञापन पत्र बोक्दै कहिले कुन प्रधानमन्त्रीका जाने, कहिले कहीँ जाने भयो भने त त्यो संस्थाको काम त त्यति मात्र भयो नि भन्न खोजेको मात्रै हो। अलिकति आफ्नो स्ट्रेन्थ बढाउन जरुरी देखिन्छ, अलिकति तदारुकता बढाउन जरुरी देखिन्छ, विभिन्न कार्यक्रमहरू आयोजना गर्न जरुरी देखिन्छ जसले दबाब सृजना गरोस् र त्यो बाटो बनेरै छोडोस्। त्यसका लागि हो नि सङ्घ संस्थाहरू खोल्ने, समितिहरू बन्ने। यदि कम्प्लेन नै गर्ने भयो भने त आम सर्वसाधारण छँदैछन् नि, सरकारले गर्दैन, मन्त्रीले गर्दैन, प्रधानमन्त्रीले गर्दैन, सडक विभागले गर्दैन, बर्बाद यो देशै यस्तै हो भन्नका लागि त धेरैजना छन् नि, तपाईँहरू किन चाहियो भन्ने प्रश्न हो। खैर, समय अभावले आजलाई यो विषयमा यति मात्र कुराकानी गरौँ र तपाईँहरूको प्रयास अझ बढी थपिन्छ होला भन्ने विश्वाससहित तपाईँलाई धन्यवाद दिन चाहन्छु र अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। बिना अपराध वा नियम कानुनप्रति अनभिज्ञ भएर विदेशी जेलमा जीवन बिताइरहेका नेपालीहरूका परिवारको बिचल्ली छ। आफ्नो परिवारको लागि दुई पैसा कमाउन गएका आफन्तहरू विदेशी जेलमा सजाय भोगेको खबरले परिवारमा ठूलो विपत्ति सृजना गरेको छ। यस्ता व्यक्तिहरूलाई छुटाउन भनी ब्लड मनीको जोहो गरेको धेरै सुनिन्छ, तर मनकारी नेपालीहरूले संसारभरिबाट पठाएको पैसा जब आवश्यकता भन्दा धेरै जम्मा हुन्छ, त्यसपछि त्यो पैसामा हाम्रो राष्ट्रिय खेल सुरु हुन्छ, राजनीति। यतिखेर साउदीका विभिन्न जेलमा फाँसीसम्मको सजायको दिन कुरेका तीन नेपालीका परिवारको गुहार विदेश भएका नेपालीहरू र केही असल हृदय भएका अभियन्ता बाहेक कसैले सुनेको छैन। हामी त्यस्ता नेपालीहरूलाई मद्दत गर्न चाहन्छौँ र संसारभरि छरिएका नेपालीहरूलाई सहयोग गर्न आह्वान गर्न चाहन्छौँ। यो सँगै यसअघि सङ्कलन भएको ब्लड मनीको एक एक पैसाको हिसाब माग्न पनि अनुरोध गर्दछौँ। यो रिपोर्ट हेर्नुहोस्।
वैदेशिक रोजगारीमा साउदी अरेबिया पुगेका नेपालीहरू त्यहाँको सामान्य नीति नियम र कानुनको बारेमा जानकार नहुँदा सामान्य गल्तीमा पनि आजीवन जेल सजाय काट्न बाध्य छन्। इलामको माई नगरपालिका 4 का 31 वर्षीय प्रेमबहादुर राई आफैले काम गर्ने कम्पनीमा 90 लाख रुपियाँ बुझाउन नसकेपछि अहिले उनी साउदीको मालिक जेलमा छन्। उनका परिवार प्रेमलाई नेपाल फर्काइदिन गुहार माग्दै विभिन्न निकायमा धाइरहेका छन्।
मैले मेरो माइतीको भाइहरूलाई काठमाडौँमा पठाएर अनि यताउता गर्ने क्रममा यहाँ फुलुङसँग दाइ दिदीहरूसँग भेट भएर भाइहरूले त्यही उता सरकारतिर एकदम गएर पहलहरू गऱ्यो। अब त्यहाँदेखि पनि केही भएन।
कम्पनीको गाडी रोकेर निस्किएको बेलामा गाडी हराएको र गाडीमा रहेका सबै सामान हराएको भन्दै कम्पनीले उनी विरुद्ध अदालतमा मुद्दा हालेको थियो। अदालतले सार्वजनिक मुद्दामा 2 वर्ष जेल र 50 कुरा पनि खाइसकेका उनलाई पुनः अदालतले सामानको क्षतिपूर्ति स्वरूप 90 लाख नेपाली रुपियाँ तिर्नुपर्ने फैसला गरेको छ। यत्रो पैसा न उनको गाउँको पाखुबारी बेचेर आउँछ न आफूसँग छ।
2 वर्ष हुँदासम्म अब केही पनि नहुँदाखेरि चाहिँ अब यस्तै यस्तो भन्नेतिर भएको थियो। अहिले चाहिँ अब यहाँनिर दाइ दिदीहरू लागेर यहाँसम्म गरिदिनु भएको छ। उहाँहरू भगवान् सरह हुनुहुन्छ मेरो लागि। अहिले अब सबै ठाउँदेखि सहयोगहरू आउँदाखेरि चाहिँ अब जे होस् दिन सकिन्छ भन्ने आँटहरू आएको छ।
यस्तै गोर्खा भीमसेन गाउँपालिका 7 का कुमार राणा मगरको अवस्था पनि यस्तै छ। साउदीमा उनले चलाएको गाडी दुर्घटना भएपछि अर्को गाडीका एक अरेबियन नागरिक घाइते भएका थिए। अहिले अदालतले उनलाई अरेबियन 2,94,000 अर्थात् नेपाली 80 लाख रुपियाँ क्षतिपूर्ति तोकेको छ।
खुट्टा भाँचेको, खासै खुट्टा भाँचेको न्युले अब साउले अब लय उपचार गरेर त सन्चो त भइसक्यो, तर पनि सन्चो भए पनि उसले पछि केस उल्टाएर मलाई 2,94,000 पैसा दिनुपर्छ भनेर केस हालिराखेको रहेछ कि।
गोर्खाको गाउँमा रहेका उनका परिवारको 80 लाख चुक्ता गर्ने अवस्था छैन। अहिले दैनिक उनले श्रीमती अम्बिका राणालाई फोन गर्छन् र आफूलाई नेपाल फर्काउन विभिन्न निकायमा गुहार लगाउँछन्, तर उनको कुरा सुन्ने कोही छैन।
त्यहाँ साउले के गर्नेवाला छैन, तिमीले गर चारैतिर सबैलाई भन्ने गर भन्नुभयो उहाँले। अहिलेसम्म अब चारैतिर जताततै गइरहेको छु जान त, कसैले पनि अब हुन्छ हुन्छ सबैले गर्छौँ गर्छौँ भन्ने कुरो त भएछ। अहिलेसम्म उहाँको साउले पनि केही गर्नु नगर्ने भयो। अब।
यस्तै एक पाकिस्तानी व्यक्तिको हत्या गरेको आरोपमा 12 वर्षदेखि साउदीको कारागारमा रहेका धनुषाका उमेश यादवको अवस्था पनि पीडादायी छ। साउदीको जिल्लाधीन कम्पनीमा कार्यरत उनी पाकिस्तानी एक व्यक्तिको हत्यामा संलग्न भन्दै साउदी अरेबियाको अदालतले मृत्युदण्डको सजाय सुनाएको छ। पाकिस्तानी नागरिकका परिवारले आम माफी दिएको अवस्थामा उनले नेपाल फर्किन सक्छन्, तर पाकिस्तानी परिवारले आम माफी दिन 70 लाख रुपियाँ मागिरहेका छन्। उमेशका वृद्ध बाबुआमा र एक श्रीमती सहित दुई छोरा उनी फर्किने आशामा सबैसँग याचना गरिरहेका छन्।
कथी कही, बहुते बढ़िआँ आदमी छलै ओ। नहि कहियो नहि ककरो बारेमे कुछो सोचलकै। आब वही केना भेलै नहि भेलै सेहे बात सब छै। के कथी कहियै, घरे तऽ बहुते बढ़िआँ सब बच्चा उच्चा सबके मतलब बहुते खेलबै उलबै छलै, बड़ बढ़िआँ आदमी छलै।
जे हमरा तऽ सब चीज देखबे करै छी, केहन अवस्थामे छी हम, केहन व्यवस्थामे छी। हमरा बेटाके क्षमा केना, हमर पोता पोती बिलटल, अपने बिलटल, सब प्राणी बिलटले छी।
केना कऽ बाल बच्चाके पोता पोतीके पोसी पालै छी।
की करू? अहाँसँ क्षमा मङ्गै छी, हमरा बेटाके छोड़ि दू।
इलामका प्रेमबहादुर राई र गोर्खाका भीमसेन कुमार राणा मगर प्रतिनिधि पात्र मात्रै हुन्। उनीहरू जस्तै धेरै नेपाली अहिले पनि साउदीका जेलमा 7 लाखदेखि 1 करोड रुपियाँसम्म जरिवाना रकम भुक्तानी गर्न नसकेर जेलमै जीवन बिताउन बाध्य छन्। तर यसअघि अनिस खालिङ र रामचन्द्र तिमिल्सिनालाई जेलबाट उद्धार गरी नेपाल फर्काउन विभिन्न देशमा रहेका नेपालीहरूले ठूलो रकम सङ्कलन गरेका थिए। उनीहरू अहिले नेपाल फर्किसकेका छन्। अनिस खालिङ र रामचन्द्र तिमिल्सिनाको नाम उठेर प्रयोग नभएको रकम अन्य नेपालीहरूका लागि भने प्रयोगमा आउन सकेको छैन। तत्कालीन समयमा उनीहरूको नाममा खोलिएका प्रतिष्ठान र अभियानकै नाममा अहिले पनि उक्त रकम हिनामिना भइरहेको छ।
दर्शक महानुभावहरू, प्रेम राई बचाउ अभियान अन्तर्गत धेरै अभियन्ताहरू काम गर्नुभएको छ र धेरै मानिसहरूले त्यसमा पैसा दिइरहनु भएको छ र अन्य विभिन्न उमेश यादव, कुमार राणा मगरका विषयमा पनि अभियन्ताहरू लागि परिरहनु भएको छ र विशेष गरेर अनिस खालिङ र रामचन्द्र तिमल्सिनाका नाममा उठेको पैसा बाँकी नै रहँदा रहँदै पनि त्यो पैसा किन दिइएको छैन अरू नेपालीलाई बचाउनको निमित्त, यो अत्यन्त गम्भीर प्रश्न रहेको छ। हामी यस विषयमा फलोअप गर्ने प्रयत्न गरिरहेका छौँ। नेपालीहरूलाई बचाउनको निमित्त, परिवारमा मिलन गराउनको निमित्त कहीँ बसेको यो पैसाको सोधखोज हुन, जाँचबुझ हुन अत्यन्त जरुरी छ र त्यो हामी निरन्तर रूपमा गर्नेछौँ भन्दै अहिलेलाई कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। कार्यक्रम सिधा कुरा जनतासँग आजको लागि यति नै। सम्पूर्ण युनिटका साथमा कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट म बिदा चाहन्छु। थप न्युजका लागि हामीलाई www.news24nepal.com मा हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रमबाट दशौंला जोडेर नमस्ते, रवि लामिछानेको।